यस एसटिभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र showroom Bhairav furniture and trading, Dhangadhi main road, the Rubas hotel, Dhangadhi 2, Baiya Behani. सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली, Dhangadhi Hasanpur।
Reliable Nepal Life Insurance Limited. Reliable forever. Gyaneshwor, Kathmandu.
Hotel Flora, Dhangadhi 3, Chatakpur। Padma अस्पताल प्राली, अत्तरिया, कैलाली।
नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शक महानुभावहरू, हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी बहस गर्ने गर्दछौँ। मुख्यतया अहिले देशमा राजनीतिक माहौल तातेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी दुई खेमामा विभाजित भएसँगै एक पक्ष सडकमा छ भने अर्को पक्ष सरकारमा छ। अहिले देशमा राजनीतिक माहौल तातिरहँदा एक पक्षले काम गर्न नदिएर, आफ्नै पार्टीका नेताहरूले काम गर्न नदिएर चुनावमा जानुको विकल्प नरहेको भन्दै संसद विघटन गरेको छ भने अर्को पक्ष असंवैधानिक कदम चाल्दै प्रधानमन्त्रीले संविधानको कु गरेको भन्दै सडक सङ्घर्ष कार्यक्रम गरिरहेको छ। अहिले हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सत्तारूढ दलकै विभिन्न राजनीतिक दलका नेताहरूसँगै अन्य छानादेखि ठुला दल सबै दलहरूका राजनीतिक दलका नेता कार्यकर्ताहरूसँग हामी कुराकानी गरिरहेका छौँ। के हो वास्तविकता, के छ राजनीतिक दलको धारणा? आज पनि यही विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टी कैलालीका संयोजक रोशन पन्त। उहाँसँग पनि अहिलेको वर्तमान राजनीतिक परिवेश र विवेकशील साझाको आगामी योजनाबारे कुराकानी गर्नेछौँ। स्वागत छ।
धन्यवाद।
देशमा ठुलो राजनीतिक दल जुन नेपाल कम्युनिस्ट पार्टी सत्तामा थियो, करिब दुई तिहाई मत प्राप्त, त्यही राजनीतिक दलले अहिले एकातर्फ अब काम गर्न सकेन सरकारले भनेर अविश्वासको प्रस्तावै लगिरहेका बेला प्रधानमन्त्रीले संसद नै विघटन गरेर एउटा सडकमा छ, आफै आफै दुईटा लडिरहेको अवस्था छ। वर्तमान राजनीतिक परिवेशलाई तपाईँले समीक्षा गर्दा दोषी कसलाई ठान्नुहुन्छ?
दोषी भन्दा पनि त्यो अहिले तत्कालीन अवस्थामा जो संसद विघटन गरिएको छ सम्माननीय प्रधानमन्त्रीबाट, त्यो संविधान त्यो गैर संवैधानिक कदम भनेर सम्पूर्ण हाम्रो पार्टीले निर्णय नै गरिसकेको अवस्था हो। हाम्रो पनि ठाउँमै त्यही नै हो। संविधानको कुनै पनि धारामा प्रधानमन्त्रीलाई अहिले विघटन गर्ने अधिकार दिएको छैन। र अहिले यो जो तपाईँको संविधान जो संविधान सभाले नेपालको संविधान 2072 निर्माण गर्यो, त्यो निर्माण गर्दाखेरि एउटा हामीले पनि नजिकबाट निहालेको कुरा हो। 6 महिनासम्म बहस चलेको थियो त्यही बुँदा बनाउँदाखेरि। संसदीय प्रणालीमा त्यो तत्कालीन अवस्थामा माओवादीले नमानिरहेको, काङ्ग्रेसले संसदीय प्रणालीमा जानुपर्छ भन्दाखेरि संसदीय प्रणालीको के के विकृति हुन् भन्दाखेरि प्रधानमन्त्रीलाई सनक चढ्यो संसद विघटन गरिदिने, यो कुरा राख्नुहुन्न है भनेर नै त्यो कुरा हटाएको अवस्था हो। र अविश्वासको प्रस्ताव 2 वर्षभित्र ल्याउने भनेको पहिलो कुरा त्यो भयो। त्यो संविधान सम्मत छैन। यदि प्रधानमन्त्रीलाई मन लागेको क्षणमा संसद विघटन गर्ने यो गर्ने भनेको अझ यस्तै अस्थिरता देशमा कायम गर्नको लागि किन यत्रो संविधान सभाको चुनाव गरेको, किन 10 वर्ष जनयुद्ध गरेर त्यत्रा मान्छे मार्नु पर्यो, दुई दुई पटक जनआन्दोलन किन गर्नु पर्यो? त्यही भएर यो संसद विघटन गरेर जो अस्थिरता कायम गरिएको छ यो चाहिँ एकदम गलत कुरा गरेको, गलत कदम हो भन्ने कुरा हामी दृढ छौँ।
त्योमा जो गलत कदम त प्रधानमन्त्रीले चाल्नुभयो, त्योभन्दा अगाडिको चरण भनौँ, 1 महिना 2 महिना भनौँ, 7 8 9 महिनादेखि नै त्यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद चलिरहेको अवस्था। जतिखेर हाम्रो देशमा कोरोना महामारी सुरु भयो त्यति बेलाबाट नेकपामा पनि महामारी जस्तै भयो भनौँ, वितण्ड मच्चिन सुरु भइसकेको थियो। अलि बढी दोषी भनौँ न, जुन सत्तारूढ दलकै 3-4 नेता शीर्ष नेताहरू हुन्छ, अलि कसले अलि संयमता अप्नाइदिया भयो यस्तो अवस्था आउँथेन भन्ने लाग्छ।
अब एउटा कुरा कस्तो भने पार्टी पद्धतिमा विश्वास गर्ने मान्छेले, जस्तो सामान्य प्रधानमन्त्री केपी ओलीले प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री होइन, उहाँलाई त्यो तत्कालीन अवस्थाको नेपाल नेकपा एमाले र नेकपा माओवादीको संसदीय दलबाट उहाँलाई संसदीय दलको नेता चयन गरेर उहाँ बन्नुभएको हो।
संसदले चुनेको
पार्टी पद्धतिमा हिँड्ने मान्छेले पार्टीका कुराहरू त सुन्नै पर्छ, पार्टीको पद्धति सबै कुराहरूमा जानुपर्छ। र उहाँलाई अब जो उहाँको भनाइअनुसार चाहिँ काम गर्न दिएन भन्ने कुरा छ, त्यो पनि गलत कुरा हो। पार्टीकै उहाँहरूले जे जे उहाँहरूको मान्छे हाल्ने, उहाँहरूको मान्छेलाई मात्र लग्ने, अरू काम नगर्ने, त्यो गर्न उहाँले नदिएको हो भने बाहिर सरसरी हेर्दाखेरि चाहिँ हामीले बुझ्दाखेरि चाहिँ प्रधानमन्त्रीले एकलौटी ढङ्गले हिँड्न खोजेको जस्तो देखिन्छ। पार्टी पद्धतिमा त्यो चाहिँ गलत कुरा हो। सो पार्टीको सिस्टममा बस्नै पर्छ, जो कोहीले पनि बस्नुपर्छ। अब भोलि हामीले पनि पार्टी सिस्टममा चल्यो भने हामी पनि त्यो सिस्टममा चल्नुपर्छ। अर्को कुरा अब आफ्नै पार्टीभित्रको प्रधानमन्त्रीलाई फ्याल्न जो उहाँहरूले प्रयास गर्नुभयो त्यो त एकदम गलत कुरा हो। यसको बरखिलाफ छ जनता, हामी पनि बरखिलाफ छौँ। किन 5 वर्ष सरकार चल्नुपर्छ, 5 वर्ष सरकार चल्नुपर्छ भन्ने मान्यतै राख्छौँ, किनभने देशमा स्थिरताको आवश्यकता छ। अब यो 2-2 वर्षमा चुनाव गरेर कहाँबाट गर्ने चुनाव? कोरोनाको भ्याक्सिन किन्ने पैसा छैन भन्छ सरकारले, चुनाव गर्न सक्छ? त्यसमा त्यो कुराको चाहिँ हामी विश्वास गर्दैनौँ।
त्यसपछि प्रधानमन्त्री एकातर्फ अब जुन प्रधानमन्त्रीलाई ढाल्न खोज्नु त्यो नेताहरूको गल्ती र त्यसपछि प्रधानमन्त्रीले यो मलाई मेरो कुर्सी ढाल्न खोज्यो भनेर असंवैधानिक कदम नै चाल्नु त्यो त अब देशकै लागि घातकै भयो भन्ने तपाईँको निष्कर्ष हो।
यस्तो कुरा हो, यो 2-2 वर्षमा चुनाव गर्नु, अब प्रधानमन्त्रीले बोलिरहेको हामी सुन्छौँ, जनादेश ताजा जनादेश लिन गइरहेको भनेर। ताजा जनादेश लियो, 2 वर्षमा ताजा जनादेश लिने भने संविधानमा 5 वर्षको समय किन तोकेको? जनादेश लिने पनि एउटा लिमिट त हुन्छ नि। त्यो 2-2 वर्षमा देशले त्यो चुनाव गर्न सक्छ। अहिले कतिौँ अरबौँ पैसाको आवश्यकता पर्छ, सबै सुरक्षा निकायलाई दिनुपर्छ, निर्वाचन आयोगलाई दिनुपर्छ, ब्यालेट बक्स सबै कुरा गर्नुपर्छ। त्यही भएर यो आधारहीन औचित्यहीन कुराको चाहिँ कुनै पनि तुक छैन। हेर्नुहोस्, देशमा स्थिरता हुनैपर्छ, 5 वर्ष एउटा सरकार चल्नैपर्छ र जनताप्रति समर्पित सरकार हुनैपर्छ।
अब प्रधानमन्त्रीले एकातर्फ चुनावको घोषणा गरिसक्नु भएको, दुई चरणमा चुनाव गर्ने भनेर तयारीमा समेत निर्देशन दिइसक्नु भएको सम्बन्धित निकायहरूलाई चुनाव गर्ने भनेर, अर्कोतर्फ अब त्यसको निर्णय दिन कानुनी उपचार बाँकी नै छ, त्यो बहस छ, त्यसपछि निर्वाचन आयोगको निर्णय पनि आउन बाँकी नै छ। अब एकातर्फ चुनाव हुने भन्ने भइरहेको छ, अर्कोतर्फ धेरै निर्णयहरू आउन बाँकी। यसले कस्तो शङ्का उत्पन्न भएको छ अथवा के सोचेको छ अथवा पार्टी व्यक्तिगत सोच्दाखेरि?
एउटा कुरा कस्तो भने वैशाखमा चुनाव त सम्भव कुनै हालतमा पनि देखिएको छैन। हेर्नुहोस्, वैशाखमा चुनाव हुँदा पनि हुँदैन। अर्को कुरा, हामी सम्माननीय अदालत, सम्माननीय सर्वोच्च अदालतलाई सम्मान गर्छौँ। नेपालमा अहिले पनि न्याय हराएको छैन। सम्माननीय अदालतले नेपालमा ठुला ठुला निर्णय, निरङ्कुशता राजाका निरङ्कुशता बखतमा पनि ठुल्ठुला निर्णय गरेर लोकतन्त्रलाई बचाउन धेरै ठुलो भूमिका खेलेको छ। र अहिलेको अवस्थामा पनि अदालतले संविधान सम्मत निर्णय गर्छ र जो यो गलत कदम प्रधानमन्त्रीले उठाउनु भएको छ त्यसको विपक्षमा नै निर्णय गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
संसद पुनर्स्थापना हुनुपर्छ, सरकार
अदालतले गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ। संविधानमा नभएको कुरा अदालतले पनि बोल्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। हामी सम्मान्य अदालतलाई सम्मान नै गर्छौँ र अदालतले पनि त्यो गलत कदम उठाउँछ जस्तो चाहिँ लाग्दैन।
अब विभिन्न त्यो समयमा भनौँ विभिन्न ठाउँमा कस्ता कुराकानी पनि हुन्छन् भनेपछि प्रधानमन्त्रीले अब जसरी प्रधानमन्त्री निकट र प्रधानमन्त्रीले पनि एकदम दम्बका साथ निर्वाचन आयोगले आफ्नो पक्षमा निर्णय गर्छ, अदालतले पनि आफ्नो पक्षमा निर्णय गर्छ भनेर गइराख्नु भएको छ। त्यसो नभयो भोलिका दिनमा प्रधानमन्त्रीले संसद पुनर्स्थापना भइहाल्यो भने सङ्कटकालसम्म लगाउने भन्ने चर्चा परिचर्चा भइरहेका छन्। तपाईँको अध्ययनले, तपाईँको विचारले के भन्छ?
त्यो स्थितिसम्म प्रधानमन्त्री पुग्नुहुन्छ जस्तो मलाई लाग्दैन। प्रधानमन्त्रीले सङ्कटकाल लाउनु भयो अहिलेसम्म लगाइसक्नुहुन्थ्यो, किनभने यतिसम्म छोड्नुहुन्थेन। तैपनि उहाँ त्यस्तो निर्णयमा पुग्नुभयो, अदालतले पनि गलत निर्णय गर्ने, निर्वाचन आयोगले पनि सबै गर्यो भने त त्यो कु भइहाल्यो। त्यसपछि त देश एउटा मुठभेडमा गयो, राजनीतिक कोर्स कहाँ पुग्छ, त्यसपछि कसैको क्यापेबल भन्दा बाहिर गइहाल्छ। तर त्यो अवस्था आउँछ भन्ने चाहिँ मलाई अहिले नै लाग्दैन। सम्मान्य अदालतले संविधानको सम्मान नै गर्छ भन्ने कुरामा म ढुक्क छु अहिलेसम्म।
राजनीतिक युद्ध त सुरु भयो जस्तै केही केही देखिन थाल्यो नि त अहिले त आन्तरिकमै।
अब उहाँ अब यस्तो हो, उहाँहरूले आज त्यही मान्छे अब हेर्ने हो भने चाहिँ त्यही हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले जस्तो धनगढीमा आएर भाषण गर्नु, कहिले आउँदाखेरि उहाँको घरमा बसेर उहाँले नै मलाई यहाँ पुगाएको भने अहिले आएर दलाल भन्यो, त्यो उहाँ राजनीतिक संस्कार चाहिँ भुलिसकेको जस्तो लाग्छ मलाई। नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले यो चाहिँ उहाँहरूले गर्नु भएन। रोडमा आएर फेरि बन्द पनि सरकारी संयन्त्रको प्रयोग गरेर बन्द गर्ने, अरूलाई शास्ति दिने, यो कुरा चाहिँ गलत, एकदम गलत कुरा छ। यो कुरामा जनताले जागरुक हुन जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण अब भूमिकामा भनेको जनता हो। कस्ता सांसदलाई चुनेर त्यहाँ पठाउने, कस्ता मान्छेलाई त्यहाँ पठाउने, त्यो कुरामा चाहिँ एकदम ध्यान दिन जरुरी भइसकेको छ हाम्रो देश।
जनता त कसैले 70,000 1 लाख उतार्नलाई, धनगढीमा पनि एउटा पक्षले 1 लाख एउटा पक्षले 70,000 उतार्यो भन्नुभएको भनेको अवस्था थियो। धेरै जनता त अझै पनि त्यतैतिर छन् कि लाग्यो नि।
होइन, उहाँहरू बिस्तारै बिस्तारै धेरै अब मान्छेहरू जागरुक भइसकेका छन्। अब कसैलाई उहाँले उतार्नुभयो, तर अब त्यो त्यति पहिला जस्तो उहाँले गर्न सक्ने सम्भावना चाहिँ न्यूनै छ जस्तो लाग्छ मलाई।
करिब दुई तिहाई प्राप्त अहिलेको यति बलियो सरकार दिएको थियो। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा पनि नेकपाकै सरकार थियो। अहिले पनि त्यो अनुसारले काम गर्न सकेन भनेर तपाईँ जस्ता राजनीतिक दलले अधिकांश व्यक्तिहरूले सरकारले त्यो अनुसार काम गरेन भन्ने गुनासो त छँदै थियो। अन्तमा आएर 5 वर्षका लागि बनेको सरकार के अरे संसद पनि भङ्ग गरिदियो। अब नेकपाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँहरूलाई?
अब भविष्य भन्नाले त्यति कसै कुनै पार्टीको भविष्यको बारेमा विश्लेषण गर्न त त्यति तर अब यस्तो छ, नेकपा मात्रै होइन, नेपाली काङ्ग्रेसको पनि मैले यही तालमा भने भविष्य जस्तो नेपाली काङ्ग्रेसले लोकतान्त्रिक आफूलाई पार्टी भन्छ, संविधानमा नभएको लोकतन्त्रमाथि नै प्रहार हुँदासम्म उहाँहरूले एक शब्द बोल्नु भएको छैन, उहाँका नेताहरू लडिराख्नु भएको छ।
मतलब यो काम हेर्दाखेरि
नेकपाको त अब खुल्लम खुल्ला भइहाल्यो, उहाँहरू आज हिजो उहाँहरूले प्रचण्ड माधव नेपालले गर्नुभयो, आज प्रधानमन्त्रीज्यूले गर्नुभयो, उहाँहरू एकअर्का विरुद्ध भिड्दै भिड्दै सिद्धिन आँटिसक्नुभयो। त्यही भएर अहिले राजनीतिक दलका नेताहरूमा राजनीतिक सरकार हरायो कि भन्ने कुरा चाहिँ काहीँ काहीँ फिल भइरहेको अवस्था चाहिँ हो।
तपाईँले त यो बेला तपाईँहरूका लागि त ठुलो अवसर हो नि।
अवसर हो, हामी अवसर भन्दा पनि अब देशलाई कसरी समृद्धिको बाटोमा डोराउने, यसलाई कसरी यो कुराहरूबाट देशलाई माथि उठाउने, यो भन्दा माथि कसरी लग्न सकिन्छ भन्ने कुरामा नै हामी छौँ। त्योभन्दा अगाडि सम्माननीय अदालतले संविधानको सम्मान गरोस्, संविधानको पक्षमा, नेपाली जनताको पक्षमा कुनै निर्णय गरोस् भनेर हामी पर्खेर बसेका छौँ। यसको विरुद्ध हाम्रो आन्तरिक छलफल त चलिरहेको छ।
अब विवेकशील साझा पार्टी वैकल्पिक शक्तिका रूपमा उदाउन थालेको हो। अब देशका त्यो फरक किसिमले अब भनौँ हिजोका दिनमा माओवादीले, एमाले अथवा अन्य पार्टीहरूले जुन किसिमको भनौँ त्याग गर्यो, त्यो त त्यो त्यागको केही परिणाम त आयो नै भनौँ। अब त्यो जसरी अब यो परिणाम आयो, सङ्घीयता गइसकेपछि जसरी काम तीव्र हुनुपर्ने हो त्यो हुन सकेन भन्ने आम गुनासो तपाईँहरूले पनि गरिराख्नुहुन्छ। अब वैकल्पिक शक्ति कसरी बलियो बन्दैछ अहिले, कि उहाँहरूलाई भनौँ समय लाग्ला, तर यही अनुसार उहाँहरूकै जस्तो जनयुद्ध जनआन्दोलन गरेर नै भोलिका दिनमा सत्तासम्म पुग्ने योजना हो कि कुन योजना कस्ता एजेन्डा लगेर कसरी अगाडि बढिरहेको छ विवेकशील साझा?
सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है।
पछि जाउँला नि।
हे जहिले टार्दिने। एकछिन एकछिन, पानी प्यास लाग्यो क्या छोरीलाई।
के भयो भने? ल जाउँ त जाउँ।
ल अब जाउँ।
पहिला रिलायबल जाउँ।
किन?
जीवन बिमा गर्न।
के भयो आज?
जीवन बिमा जरुरी छ।
हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौँ।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स।
अब यो देशमा युद्ध आन्दोलन धेरै भइसकेका छन् जुन नेपाली जनताले अब थेग्न सक्दैनन्। त्यही भएर त्यो विषयमा चाहिँ हामीले कुरै गर्दैनौँ। हामी पूर्ण रूपमा सुसंस्कृत राजनीतिको स्थापना गर्नलाई जसरी जनताहरूको आर्थिक अवस्था उत्थान गर्ने, देशलाई समृद्धिको बाटोमा कसरी डोराउन सक्छ ती मुद्दालाई उठाएर हामी अगाडि बढिरहेका छौँ। ती मुद्दालाई कसरी उठाउने भने र जहाँसम्म यहाँले कुरा गर्नुभयो हाम्रो सङ्गठनहरू कसरी विस्तार हुन्छन्, के हिसाबले विस्तार हुन्छन् भन्नुभएको छ, त्यसमा एउटा रोचक कुरा के आइरहेको छ भने अहिलेको यो एक महिना यो जो संसद विघटन भइसकेपछि कुरामा तत्कालीन अवस्थामा यही नेपाल कम्युनिस्ट पार्टीमै लागेका जनयुद्ध लडेका व्यक्तिहरू समेत हामीलाई फोन गरेर तपाईँहरू नै अब वैकल्पिक सक्दैन, अबको शक्ति भने तपाईँहरू नै हो, तपाईँहरूले नै अब योमा सुसंस्कृत राजनीतिको जग बसाल्नु पर्यो देशमा, तपाईँहरू अगाडि बढ्नु पर्यो भन्ने धेरै मान्छे पार्टी प्रवेश गर्ने अवस्थामा पनि छन्। तर पार्टी प्रवेश गराउने भन्ने सिलसिलामा पुरानै प्रवृत्तिलाई हाम्रो पार्टीमा फेरि हाबी गराउन चाहिँ हामी चाहँदैनौँ है। हामी कुनै पनि हालतमा पुरानो प्रवृत्ति चाहिँ हाबी हुन दिँदैनौँ। त्यही भएर नयाँ प्रवृत्तिको पार्टीमा हामी संस्कारको विकास गर्दैछौँ, नयाँ राजनीतिक संस्कार विकास गर्न चाहन्छौँ। यो अहिलेको यो जो एउटै पार्टीमा बसु मिलेर खान्जेलसम्म देशको ढुकुटी रित्ताउन्जेलसम्म सबै राम्रा, त्यो पदबाट बाहिर निस्केपछि सबै नराम्रा भन्ने जो पद्धति छ, यो पद्धतिका चाहिँ खिलाफ छौँ। यो पद्धतिको विरुद्ध आवाज लगेर जनता माझमा जान्छौँ हामी। आन्दोलन होइन कि जनतामा गएर जनतालाई सुसूचित गरेर, जस्तो अहिलेको हामीसँग उपलब्ध सामाजिक सञ्जाल, तपाईँहरू जस्तो पत्रकार कर्मीहरू, उहाँ तपाईँहरूमा यस्तो मार्फतबाट नै हामी जनतामा हाम्रो एजेन्डाहरू पुऱ्याएर नै हाम्रो पार्टीलाई मजबुत बनाउने चरणमा छ।
जनताले त धेरै आन्दोलनको शिकार बन्नु पर्यो, कति व्यक्तिहरूले मृत्युवरण नै गर्नु पर्यो त्यस्ता विभिन्न आन्दोलनहरूमा। आशा त पाए, धेरै पाएन। माओवादी जनयुद्धकालमा सबैभन्दा बढी आश पाएको जनताले होला, त्यसको सपोर्ट पनि गर्यो। 2064 सालमा बहुमत पनि दिएको हो। त्यही पछि जनतामा वितृष्णता गयो, पत्याउन गाह्रो मान्छे जति जुन नेता चुनावको बेला अथवा अन्य बेला पनि एजेन्डा लगेर जान्छ भने खालि भन्छ यो पुरा केही गर्दैन, गफ मात्रै दिन्छ भन्ने खालको एउटा मानसिकै बनिसकेको छ कि जुन झुटा आश्वासन दिने नेताहरूका कारण। तपाईँले उहाँहरूलाई अब कसरी पत्याउँछन् जनता, तपाईँले कसरी उहाँहरूलाई आश्वस्त पार्नुहुन्छ?
पहिलो कुरो त जस्तो तपाईँको माओवादी जनयुद्धमा धेरै उहाँहरूले धेरै जनतालाई कमिटमेन्ट चाहिँ गर्नुभएको हो, त्यो कमिटमेन्ट उहाँले पुरा नगरेको। जो 64 सालको जनादेश छ त्यो माओवादीले दिएको भन्दा पनि त्यसलाई मैले कसरी बुझाएको छु भने त्यो त्यति बेलाको जनादेश भने जनताले हाम्रो राष्ट्रमा शान्ति स्थापना होस् भनेर उहाँले जनादेश दिनुभएको, शान्तिको लागि दिएको जनादेश हो त्यो। तत्कालीन त्यो माओवादीको जन के अरे के भन्छ जनआन्दोलन, त्यसको लागि दिएको जस्तो मलाई लाग्छ, शान्तिको लागि दिएको।
जनयुद्ध।
दोस्रो कुरा हामी कसरी उनीहरू जनतालाई आकर्षण गर्छौँ भनेपछि म जस्ता युवाहरू, जस्तो मेरो अहिले मलाई राजनीतिमा गएर राजनीतिमा लाग्नुपर्ने आवश्यकता छैन, मैले त आफ्नो करियर बनाउने, म जस्ता धेरै युवाहरू छन्, मैले आफ्नो इक्जाम्पलहरू धेरै युवालाई गर्नु युवाहरू छन्, म जस्ता धेरै युवालाई वितृष्णा भइसक्यो कि यो यस्तो गरेपछि देशै नबन्ने अनि हामी पलायन मात्र हुने, किन पलायन हुने, आफै गर्ने भनेर धेरै युवाहरू तपाईँले देखिराख्नु होला। हाम्रो युवा सङ्गठन देशभरि गठन भइरहेको छन्, युवाहरूलाई ल्याएको छु। अब हामी युवा शक्तिले आफ्नो सृजन क्रिएटिभिटी प्रयोग गरेर देशलाई कसरी परिवर्तन गर्न सक्नुपर्छ भनेर हामीले देखाइरहेको छौँ। त्यही भएर धेरै जस्ता जनता जसको उहाँका छोराहरू छन्, छोरीहरू छन्, कसैले विदेश पठाएर आफू यहाँ एक्लै बसेर जो दुःखहरू छन् त्यो हामीहरूलाई देखेर उहाँले त्यो भुलेर नै हामीलाई समर्थन गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जसरी एउटा अहिलेको राजनीतिक परिवेशमा हेर्दाखेरि भनौँ नेपाली कङ्ग्रेस निकटको नेपाल विद्यार्थी सङ्घ, तरुण दल, नेकपा निकटको राष्ट्रिय युवा सङ्घ तथा विद्यार्थी अन्य राष्ट्र ती तल्लो कार्यकर्ता हुन्। तिनीहरू अब बढीभन्दा बढी कस्तो देखिन्छ भनेपछि एउटा त्यो पेसा बनाए जस्तै राजनीतिलाई अहिले सामान्य राजनीतिबाट जाने, भोलि अब भोलिको त उहाँको भविष्य होला त्यो अनुसारले जाने, अलि फुल्ली बाहिर अब काम एउटा व्यावसायिक हिसाबले नबढेका कारण पनि अलि देशमा भोलिका दिनमा एउटा वडा अध्यक्ष हुँदा अथवा एउटा मेयरकै पद खाँदा अथवा मन्त्रीकै पद खाँदा अलि त्यो त्यति बेलासम्मको मेहनत त्यही बेला कुम्ल्याउने भन्ने परिपाटी पनि चलिआयो क्या। तपाईँले अब एउटा फरक तपाईँको त्यो अनुसार अलि व्यावसायिक हिसाबले जानुपर्छ भन्ने कुरा त उठ्यो, तपाईँका सबै कार्यकर्ता त्यो अनुसारले व्यावसायिकमा आबद्ध भएर पार्टीमा क्रियाशील छन् त कस्तो छ अवस्था?
100% छन्। जुन तपाईँले भन्नुभयो नि राजनीतिलाई गरी खाने भाँडो बनाउनु, त्यसैको बर्खिलापमा हामी गइरहेको।
गरी खाने भयो
राजनीतिलाई पुरा पूर्ण रूपमा यसलाई समाजसेवा, देशकोमा आफ्नो सेवाको रूपमा समर्पण गरौँ भनेर गरेर नै राजनीतिलाई त्यस्तो विकास गर्न खोजिरहेको छौँ। जस्तो हामी विदेशतिर वेस्टर्न कन्ट्रीहरूमा, युरोपियन कन्ट्रीहरूमा जो कल्चर जस्तो अमेरिकामा देख्नुहोस्, योभन्दा अगाडिका राष्ट्रपति बाराक ओबामा उहाँ के अरे अधिवक्ता हुनुहुन्थ्यो, वकिल हुनुहुन्थ्यो, लास्टमा उहाँ राष्ट्रपति पद छोडेर आफ्नो पेसामा फर्किनुभयो।
हो,
त्यस्तै वातावरण निर्माण गर्ने भनेर हामी लागेका छौँ। कोही व्यवसाय गर्नुहुन्छ, जो प्रत्येकले आफ्नो केही न केही आफ्नो रोजीरोटी उहाँले चुन्नु भएको छ र आफ्नो रोजीरोटीमा पनि समय दिनुहुन्छ र बचेको समयलाई पनि देश निर्माणमा कसरी लगाउने, राजनीतिलाई कसरी परिवर्तन। अबको आवश्यकता के हो भने राजनीति गाली गरेर मात्र हुँदैन कि आफू राजनीतिमा आउन जरुरी भइसकेको छ।
हुँदैन
आएर त्यसलाई सही ट्र्याकमा कसरी आफूसँग भएको सिप युज गर्नु पऱ्यो नि। विदेशमा हाम्रोमा के छ, अलिकति अवसर पाएन विदेश जाने अनि उहाँ बसेर गाली गरेर हुन्छ, देश बन्दैन। मेरो अनुरोध के हो भने युवाहरू साथीहरू जम्मैलाई, अरू साथीहरूलाई पनि राजनीतिमा आउनुहोस्, तपाईँको कति समय दिन सक्नुहुन्छ दिनुहोस् र तपाईँले सिक्नुभएको क्रिएटिभिटी, संस्कार सबै सिकाउनुहोस्।
हो।
तपाईँ आफ्नो रोजगारी, आफ्नो गरी खाने भाँडो नछोड्नुहोस्, तर राजनीतिलाई पनि सही ट्र्याकमा आउन आफ्नो समय, आफ्नो योगदान दिनुहोस् भन्ने कुरा भन्न चाहन्छु। र हाम्रो पार्टीमा जम्मै युवाहरू आफू क्यापेबल भएर नै उहाँहरू लाग्नुभएको छ। उहाँ तपाईँले हेर्दा हुन्छ, यो सुदूरपश्चिमको कुरा गर्ने हो भने त झन् धेरै जस्तो हामी व्यावसायिक ब्याकग्राउन्डकै नै छौँ र हामी आफू सक्षम छौँ, हामी राष्ट्रको लागि कुनै योगदान दिन सक्छौँ भनेर नै आएको हौँ।
प्रसङ्ग बदलौँ घटना अब सुदूरपश्चिमकै घटना भर्खरै मात्रै बलात्कारको घटना बैतडीमा भागरथी भट्टको बलात्कारपछि हत्या भएको घटना सार्वजनिक भएको छ। लगभग एक साताभन्दा बढी बितिसकेको छ। त्योभन्दा अगाडि कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको त्यो घटनाका अभियुक्तले अहिलेसम्म पक्राउ परेका छैन र अहिलेसम्म सजाय पाएको अवस्था छैन। भर्खरैको यो घटनालाई पार्टीले कसरी लिएको छ, त्यसलाई अब कसरी अनुसन्धानका लागि दबाब सिर्जना अथवा सहयोग गर्ने के भएको छ पार्टीले?
पहिलो कुरो त यो घटना भएको छ सुदूरपश्चिममा हाम्रै जन्मभूमिमा भएको छ। यो एकदम दुःखद घटना हो। पहिला निर्मला घटना भयो, अहिले उहाँ भागीरथी उहाँको भयो। यो एकदम निन्दनीय घटना छ। यो घटनालाई कसरी पहिलो कुरा त यस्ता घटनाहरूलाई रोक्ने कसरी, न्यूनीकरण कसरी गर्ने भन्ने पाटोमा जान जरुरी देखिएको। दोस्रो कुरा, यो घटना भइसकेपछि घटनालाई हामीले प्रहरीलाई, नेपाल प्रहरीलाई सहयोग गरेर अनुसन्धान गर्न दिनुपर्ने पनि आवश्यकता छ। मैले हाम्रो पार्टीले हामीहरूले बुझेको कुरा कस्तो, महेन्द्रनगरमा नेपाल प्रहरीले जुन लेभलमा एउटा अनुसन्धान गर्न पाउनु पर्थ्यो त्यो राजनीतिकरण बढी भएर गर्न पाएन। र अहिले पनि प्रहरीले आफ्नो जम्मै कुरा, जस्तो यहाँको डिआइजी साहबले नै इनिसिएसन लिएर उहाँ आफै बसिराख्नु भएको अवस्था छ भने त्यही भएर नेपाल प्रहरीलाई हामीले सहयोग गर्नुपर्ने आवश्यकता छ। र यो भन्दैमा हामी त्यो चुप लागेर बस्ने अवस्था पनि छैन। उहाँ भागीरथी जस्ता बहिनीहरूले न्याय पाउनुपर्छ र त्यसको लागि हामीले यहाँबाट गर्न सक्ने दबाबहरू हामी दिइरहेका छौँ, जस्तो शान्तिपूर्ण तौरले दबाब दिइरहेका छौँ। र हामीलाई विश्वास छ कि नेपाल प्रहरी कुनै त्यो अपराधीलाई पक्रन सफल हुन्छ, केही दिन सफल हुन्छ भन्ने चाहिँ विश्वास छ हाम्रो। र हाम्रो एउटा अनुरोध के छ भने यसलाई राजनीतिकरण चाहिँ नगरिदिनुहोस्, नेपाल प्रहरीलाई विशुद्ध अनुसन्धानको घेरामा गर्न दिनुहोस्, या दायाँ बायाँ कसैले केही गर्न खोजिरहेको छ भने त्यो कुरा चाहिँ बाहिर ल्याएर दबाब हामी सिर्जना गरौँ भन्ने अनुरोध छ।
प्रहरीले एकातर्फ त अनुसन्धान गरिरहन्छ, जसरी दुई सरकार मुख्यतया सुरक्षाका निकाय हेर्ने सङ्घ सरकार र प्रदेश सरकार छन्। जति बेला अघिकै एकै सँगै हुँदा आफ्नै हौँ, टाढा भयो मात्रै गाली हुने भन्ने कुरो प्रसङ्ग उठ्यो। अब माथि सङ्घीय सरकार पनि आफ्नै थियो, त्यो बेला त प्रदेशको मुख्यमन्त्रीदेखि मन्त्रीसम्म त्यस्ता घटनामा दौडेको, जो निर्मला घटनामा त दौड्यो नि त, बाहिर देखावटी त्यो हिसाबले दौड्यो। अहिले अब यहाँका मन्त्रीहरूले नै कुरा बाजिन लागेको छ। अब जुन केन्द्रले हामी पक्राउ गर्छौँ त्यो त सुरक्षा निकाय मार्फत भनिरहेको छ, प्रदेश सरकारले भने हामीलाई सुरक्षाको कुनै जिम्मेवारी दिएको छैन, हामीले के गर्ने त भन्ने हिसाबले पनि पन्चिरहेको छ। यसलाई अलिक कसरी व्यवस्थित हिसाबले जानुपर्छ लाग्छ?
एउटा कुरा चाहिँ कस्तो छ, निर्मला बहिनीको प्रकरण यसमा अलिकति केही फरक देखाएको छ हामीले भने त्यति बेला नेपाल प्रहरीले धेरै ठाउँमा चुकेको देखिया छ। जस्तो राति निर्मलाको आमाले मेरो छोरी हरायो, प्रहरीलाई गुहार्दा पनि प्रहरी नगएको, तर यसमा चाहिँ प्रहरीले एकदम इनिसिएसन लिएर रातभरिमा नै जस्तो टेक्निकल टिमहरू काठमाडौँदेखि बोलाएर पुरै काम गरेको, डक्टरले नै त्यहाँ गएर स्वाबहरू सङ्कलन गरेको, सरकारी वकिलले नै त्यहाँबाट मुचुल्का उठाएको अवस्था देखिएको छ। त्यही भएर प्रहरी अहिले केही चुकेको छैन भन्ने कुरा चाहिँ हामीलाई फिल विश्वास भएको छ। अब त्यो त अब उहाँले रिजल्ट दिएपछि देख्ने कुरा हो। दोस्रो कुरा, अब प्रदेशको मुख्यमन्त्री अनि सामाजिक विकास मन्त्री यस्तो लेभलमा एउटा जिम्मेवारी वहन गरिसकेको व्यक्तिले हामीलाई उसको अधिकार छैन, यो छैन भन्न चाहिँ एकदम गैर जिम्मेवार कुरा हो जस्तो लाग्छ मलाई। उहाँहरूले निर्देशन दिन त सक्नुहुन्छ नि। एउटा डिआइजी आफै नेपाल प्रहरीको एउटा डिआइजी मेरो सङ्गठन पहिला यस्तो बदनाम भएको छ अब नहोस् है भनेर उहाँले इनिसिएसन लिएर आफ्नो सङ्गठनको साख जोगाउन उहाँ जान सक्नुहुन्छ भने यो प्रदेशको मुख्यमन्त्री जान सक्नुहुन्न, यो प्रदेशको सुरक्षाको जिम्मा लिएको सामाजिक विकास मन्त्रीले जान सक्नुहुन्न। यो चाहिँ उहाँहरूको गैर जिम्मेवारीपनै हो। उहाँहरूले कुनै चिजमा पनि जिम्मेवारी लिएको त मैले देखेको छैन। चाहे कोरोनाको बेला हेर्नुहोस्, त्यत्रो मान्छेहरू कसरी आए कसरी गए के भयो भन्ने कुरा। अहिलेको प्रदेश सरकार त प्रदेश सरकारको त हामीले कुनै उनै गर्दैन, फिलै गर्दैनौँ। अब उहाँहरूले यस्ता गैर जिम्मेवार कुरा चाहिँ गर्न पाइँदैन, यो चाहिँ हामीले बुझ्नुपर्ने आवश्यक।
अन्ततिर छौँ। अब जुन सरकारको यो असंवैधानिक कदम भन्नुभएको छ, यसका विरुद्ध विवेकशील साझाले कस्ता कदम चालिरहेको छ र आगामी आफूलाई बलियो सङ्गठन बनाउनका लागि कस्ता भूमिका खेल्छ?
पहिलो कुरो त जब यो प्रधानमन्त्रीबाट पुस 5 गते संसद विघटनको सिफारिस भयो, तत्कालै हाम्रो केन्द्रमा केन्द्रीय संयोजकदेखि लिएर टिमले उसको प्रधानमन्त्री निवास अगाडिदेखि नै विरोध प्रदर्शन सुरु गर्नुभएको। हामीले 3-4 दिन विरोध प्रदर्शन गरेको र जब यो मुद्दा अदालतमा गएर बहसको चरणमा पुग्यो त्यसपछि यसलाई चाहिँ अलिकति अदालतले हेरोस्, हाम्रो अदालतप्रति अहिले पनि विश्वास छ, सम्मान छ भन्ने कुरा दर्शाउन हामीले यो मुद्दा अदालतले छिनोफानो लगाओस्, त्यसपछि हामी बोल्ने यसमा भनेर पर्खिरहेका छौँ। अर्को कुरा, हामी अहिले सङ्गठन बनाउने अवस्थामा छौँ। युवा सङ्गठन धमाधम बनिरहेको छ। हाम्रो मातृ सङ्गठनका संयोजकहरू तोकिएका छन्, अब त्यसमा सदस्यताहरू वितरण भइरहेका छन् र हामी तपाईँको यो कार्यक्रमबाट पनि अनुरोध गर्न चाहन्छौँ, राजनीतिलाई सुधार्न, राजनीति पेसा होइन, यो विशुद्ध समाजसेवा भन्ने कुरा राजनीतिक कर्मीमा विकास गर्नको लागि नै विवेकशील साझा पार्टी आएको हो र तपाईँहरू सम्पूर्णले सहयोग गर्नु पर्यो। तपाईँहरूले एउटा कुरा हामीले योभन्दा तत्कालीन अवस्थाको चुनावको बेला, 74को चुनावको बेला एउटा कुरा हामीले के देख्यौँ भने तपाईँलाई भोट हाल्छौँ हाल्छौँ भन्ने, तर अन्तिममा गएर तपाईँलाई भोट हाल्दैन है, तपाईँलाई भोट हालेपछि खेर हुन्छ, खेर जान्छ है भन्थे। अहिले तपाईँहरूको भोट हामीलाई हालेको भए खेर जान्थ्यो, तर वैकल्पिक राजनीतिले सुसंस्कृत राजनीतिवालालाई कम्तीमा अगाडि बढ्न त एउटा मद्दत गर्थ्यो। तर त अहिले तपाईँहरूको जसले यस्तो भनेर हाल्नु भएको छ उहाँहरूको त टोटल्ली खेर गएको छ, त्यसको दुरुपयोग भएको छ। त्यही भएर यो कुरालाई ध्यानमा दिएर कृपया हामीलाई हाम्रो सङ्गठन निर्माणमा सहयोग गर्न अनुरोध गर्दछु।
महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद सर।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो विवेकशील साझा पार्टी कैलालीका संयोजक रोशन पन्त। उहाँसँग हामीले नेपालको अहिलेको राजनीतिक परिवेश र विवेकशील साझा पार्टीले चाल्ने आगामी कदमका विषयमा केन्द्रित रहेर कुराकानी बहस गऱ्यौँ। दर्शक महानुभावहरू, हाम्रो एसटिभी टकसँगै अन्य गतिविधि हेर्नका लागि सुपर अनलाइन टिभी नेपालको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। आजका लागि प्रविधिमा सहयोग गर्ने सम्पूर्णसहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।